को हो?
आजदेखि ऊ मेरो श्रीमती हो।
यो हुन सक्दैन, यो हुन सक्दैन।
किन सक्दैन?
हजुरले मलाई कसरी धोका दिन सक्नुहुन्छ? के कुरा गर्दै हुनुहुन्छ? यो झुटो हो भनिदिनुहोस् न, यो सत्य होइन भनिदिनुहोस् न।
यो सत्य नै हो। बाध्यता।
कस्तो बाध्यता, कस्तो बाध्यता भन्नुहोस् न मलाई।
मलाई सन्तान चाहियो, त्यो पनि छोरो।
म त वर्षौँदेखि आमा बन्न चाहन्थे, तपाईँको सन्तानको आमा बन्न चाहन्थे। आज एक्कासी मलाई यत्रो सरप्राइज दिँदै हुनुहुन्छ तपाईँ।
हे भाग्यै फुट्या सब खुसी खुसनी, कस्तो लाग्छ सौतारा रोशनी।
हे तिम्रा कथा सबको मन अडा छ, झर्को फर्को रिसाइनी कडा छ, जाडो लागिरहेछ।
तिमी त एउटा छोरी मान्छे हो, बिन्ती गर्छु तिमी जहाँबाट आइकिदेऊ त्यही फर्केर गइदेऊ। जाँदिन, जाँदिन, त्यसो नभन्नु न।
जान जा, मेरो दाईको जिन्दगीबाट त किन जाँदिन? तैँले किन हेपेकी? मेरो बाउआमालाई त खाइस खाइस, अब मेरो दाईलाई पनि खान खोजेकी?
तपाईँ पनि कुनै दिन पराईको घरमा जानुपर्छ। तपाईँको पनि नन्द होला, तपाईँको पनि भाउ।
तँ जस्तो बाजी भएर म पराईको घरमा जाँदिन।
हे कस्तो कुरा गर्दैछौ मसित, ए म सोझी छु कान्छी हो छुच्ची त।
हे साथी भन्दा म हो चो हाइटमा, झन्डै पिसाब छोडिन पाइटमा, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए भाउजू, होइन कतै पनि हुनुहुन्न त, कहाँ जानुभयो?
हजुर बाबु, म यता छु।
कस्तो हो कि तपाईँ त भाउजू, भोक लागिसक्यो, कलेजबाट आएको 1 घन्टा भइसक्यो, तपाईँ कहाँ जानुभएको थियो?
अब खाना बनाइदिइहाल्छु नानी, नरिसाउनुहोस् न।
मान्छे बिहान बिहानै भोक लागेर गएको हुन्छ, कलेजबाट आउँदा पनि सुख छैन भने कस्तो रिस उठ्ने। के गर्न जानुभएको थियो तपाईँ?
म गोठमा भैँसीलाई पानी दिन गएकी थिएँ, नरिसाउनुहोस् न।
भैँसी ठुलो कि हामी ठुलो? हँ, भैँसीको भोक ठुलो हो, हाम्रो होइन?
हजुरहरूकै भोक ठुलो हो, मलाई थाहा छ।
त्यही त भने बहिनी, कलेजबाट आएको यत्रो टाइम भयो, नास्ता पनि रेडी छैन। होइन घरमा बसेर चाहिँ के गर्छ? हँ?
बाबु नरिसाउनु न, म खाजा बनाइदिइहाल्छु।
दाई, उहाँको
यस घरको बुहारी मेरी श्रीमती।
के भन्दै हुनुहुन्छ हजुर यो?
मैले जे भन्दैछु सही भन्दैछु।
उहाँको हो।
आजदेखि ऊ मेरो श्रीमती हो।
यो हुन सक्दैन, यो हुन सक्दैन।
किन सक्दैन?
हजुरले मलाई कसरी धोका दिन सक्नुहुन्छ? के कुरा गर्दै हुनुहुन्छ? यो झुटो हो भनिदिनुहोस् न, यो सत्य होइन भनिदिनुहोस् न।
यो सत्य नै हो। अब यो घरबाट तँ निस्केर जान्छस् र यो बस्छ।
तिमी को हो? मलाई भनिदेऊ न, तिमी को भनिदेऊ न मलाई।
को मलाई छिटो भन्नु पर्यो के? तिम्रो घरमा जेठी श्रीमती रहेछ त, मलाई किन ल्याउनु भयो?
त्यहीका भाउजू, हजुर चिन्ता नलिनु न, यो त को को हो नि, तपाईँ अबदेखि यो घरको भाउजू हो के, यो घरको बुहारी हुनुहुन्छ। आउनुहोस् घरभित्र।
तपाईँ यो के भन्दै हुनुहुन्छ? म तपाईँको भाउजू, म तपाईँको भाउजू हो। के भन्दै हुनुहुन्छ तपाईँ?
त होइन हाम्रो भाउजू, भाउजू त उहाँ हो। भाउजू आउनुहोस् न।
यहाँ पहिला मलाई बोल्न दिनु के, मैले केही बोल्न नपाइकन यत्तिकै मलाई भरममा पार्न पाइँदैन। सबैजना मिलेर हेत, तपाईँले भन्नु पर्यो के मलाई? घरमा जेठी श्रीमती हुँदा हुँदै फेरि मलाई ल्याउने किन ढाँट्नुभयो?
बाध्यता।
कस्तो बाध्यता, कस्तो बाध्यता भन्नुहोस् न मलाई।
मलाई सन्तान चाहियो,
मलाई कस्तो बाध्यता भन्नुहोस् न।
मलाई सन्तान चाहियो, त्यो पनि छोरो। यतिका वर्षसम्म तैँले मसँग बिहे गरेर मलाई एउटा सन्तान दिन सकेनस्, अनि अहिले आएर के गल्ती छ भन्छस्?
ए सन्तान नहुनुमा मेरो मात्रै गल्ती थियो, मेरो गल्ती थियो भन्नुहोस् न तपाईँ, मेरो गल्ती थियो।
हो, तेरै गल्ती हो। तेरै कारणले गर्दा बाबुआमाले यो घर छोडेर गयो।
म त वर्षौँदेखि आमा बन्न चाहन्थे, तपाईँको सन्तानको आमा बन्न चाहन्थे। आज एक्कासी मलाई यत्रो सरप्राइज दिँदै हुनुहुन्छ तपाईँ, यो हुन सक्दैन। म
अनि यत्रो वर्षसम्म चाहिँ खै सन्तान, खै तैँले गरेर नि मेरो बुवा आमाले यो संसार छोडेर गएको छन् तेरो कारणले। थाहा छ आज यो उमेरमा मैले बाबुआमा गुमाउनु पर्यो तेरो कारणले। जुन दिन तैँले यो घरमा प्रवेश गरिन् नि, त्यही दिनदेखि मैले मेरो बुवा आमा गुमाउनु पर्यो।
नानी, तपाईँ जे बोल्दै हुनुहुन्छ झुट बोल्दै हुनुहुन्छ। मेरो कारणले तपाईँको बाबा आमाले घर छोडेर यो संसार छोडेर जानुभएको होइन।
हो, तपाईँकै कारणले हो। जुन दिन तपाईँ यो घरभित्र भित्रिनु भयो, मेरो बुबा आमाले संसार छोडेर जानुभयो। तपाईँ अलक्षिणा हो, एक नम्बरको अलक्षिणा हो।
म तपाईँलाई सोध्छु, म माथि यत्रो अन्याय किन? तपाईँले मलाई जिन्दगीभरि साथ दिन्छु, माया गर्छु भनेर बिहे गर्नुभएको होइन? आज किन मलाई घर न घाटको बनाउनु भयो? मेरो जिन्दगी किन बर्बाद गर्नुभयो?
हो, तिमीलाई मैले माया पनि गरेकै हुँ, तिम्रै लागि दुनियाँसँग नराम्रो बनेको पनि हो।
कसरी नराम्रो हुनुभयो?
तर मलाई
हिजो त सबैको लागि राम्रै थियो होइन? मैले एउटा सन्तान दिन नसक्दाखेरि सबैको लागि नराम्रो हुनुभयो तपाईँ। तिमी त एउटा छोरी मान्छे हो, बिन्ती गर्छु तिमी जहाँबाट आएकी थियौ त्यही फर्केर गइदेऊ।
ऊ कहीँबाट जाँदैन, ऊ यो घरमा बस्छ अनि तँ यो घरबाट निस्केर जान्छेस्। कान्छा, भाउजूलाई भित्र लैजा।
जाँदिन, म मर्छु। यो घरमा मेरो डोली आएको हो, यसै घरबाट मेरो अर्थी उठ्छ। म जाँदिनँ, मलाई न्याय चाहिन्छ। यसलाई खुरुक्क घरबाट निकालिदिनुहोस्। म तपाईँको श्रीमती हो। तपाईँसँग मैले झै झै बाजा बजाएर बिहे गरेर अग्निको सात फेराको कसम खाएर आएकी हुँ।
तँ कसरी जाँदैनस् यो घरबाट? तँ कसरी जाँदैनस् यो घरबाट? निस्की जा, जा।
जाँदिनँ, जाँदिनँ। म हजुरलाई धेरै माया गर्छु, म हजुरलाई धेरै माया गर्छु।
तँ यो घरबाट निस्केर जान्छस् कि म मरौँ?
त्यसो नभन्नु न, म हजुरलाई धेरै माया गर्छु, त्यसो नभन्नु न।
ओइ जान जा, मेरो दाईको जिन्दगीबाट त किन जाँदिनस्? तैँले किन हेपेकी?
म जाँदिनँ।
मेरो बाबुआमालाई त खाइस खाइस, अब मेरो दाईलाई पनि खान खोजेकिस? अब के बाँकी छ यो घरको खोज्नलाई? तैँले किन हेपेकी?
तपाईँहरूले यदि मलाई मार्नै खोज्नु भएको हो भने ठिक छ, म मर्न तयार, मार्नुहोस् मलाई, तर म जाँदिनँ।
बहिनी हान्न लात्तै लात्ताले, म छोरो मान्छे भएर यसलाई हान्न मिल्दैन, नत्र यसको म घेक्रो च्यापेर बाहिर निकाल्थेँ।
मार्नुहोस् न, मार्नुहोस्, सबजना मिलेर मार्नुहोस् मलाई।
यो अलक्षिणा हो बहिनी, हान्न लात्तै लात्ताले, के हेरेर बसेको? दाइ, यसलाई यो घरबाट निकालिहाल्नु, यो हाम्रो घरको बोझ हो।
जाँदिनँ, म जाँदिनँ। भाइ, मेरो भाइ,
मेरो दिदी भिनाजु के भइरह यहाँ?
मेरो भाइ,
मेरो दिदीलाई के गर्नुभयो तपाईँहरूले?
तपाईँको दिदीले, ओ दाई सुन्नुहोस्, तपाईँको दिदीले चर्ती गला देखाउनु भयो यहाँ यत्रो वर्षसम्म।
दिदी के चर्दिकालाई देख्नुभयो मेरो दिदीको?
भाइ, बिनाजुले मलाई सौता हाल्नुभयो। हेर्नु न भाइ, हेर्न,
भिनाजु यो सत्य हो?
हो, तैँले जे कुरा सुनिस्, जे कुरा देखिस्, यो सबै सत्य हो।
आखिर किन हाल्नुभयो भन्नु त? मेरो दिदी हुँदा हुँदै मेरो दिदीमा सौता हाल्ने तपाईँले कसले अधिकार दियो?
तँलाई थाहा छैन हाम्रो बिहे गरेको कति वर्ष भयो? तँलाई थाहा छ?
बिहे गरेको धेरै समय भए पनि तपाईँले यसरी एउटा श्रीमतीको अनुमति बिना अर्को सौता हाल्न पाइँदैन।
सौता हाल्नलाई अनुमति चाहिँदैन बाबु। तँ बिचमा नपर है, तँ बिचमा नपरेकै राम्रो।
किन नपर्ने?
मलाई सन्तान चाहियो, मलाई सन्तान चाहियो।
किन नपर्ने? यो घरमा मेरो दिदी हुनुभएको भएर तपाईँहरूको घरमा बोल्न बाध्य भएको। तपाईँले जुन व्यवहार मेरो दिदीलाई गर्नुभएको छ नि, यदि यही व्यवहार तपाईँको दिदीबहिनीमाथि गऱ्यो भने के हुन्छ?
मलाई विष ल्याउनुहोस्, मलाई विष ल्याएर खाना दिनुहोस् न बरु। मलाई विष ल्याएर खाना दिनुहोस् न, म तपाईँकै अँगालोमा मर्छु बरु।
के भन्नुभएको दिदी तपाईँले? तपाईँ मर्नु हुँदैन, तपाईँ यही घरमा बस्नुपर्छ, तपाईँ यही घरमा बस्नुपर्छ।
तपाईँलाई सन्तान चाहियो होइन? मबाट चाहिँ सन्तान हुन्छ भन्ने ग्यारेन्टी के छ
नरुनु दिदी, नरुनु।
भन्नु त एकचोटि।
भाउजू हेत्तेरिका, तपाईँ पनि किन आवेगमा आउनुहुन्छ के भाउजू? तपाईँबाटै हुने हो। अब यो घरमा सन्तान तपाईँले नै प्राप्त गर्नुपर्छ। यसले त
ए भनेपछि मेरो दिदीबाट सन्तान नभएर तपाईँले दिदीलाई हेलामा पार्नु भएको हो?
हो पारेको 5 वर्ष भयो।
तपाईँ एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई यत्रो अन्याय कसरी गर्न सक्नुहुन्छ नानी?
सक्छु त म।
तपाईँ पनि कुनै दिन पराईको घरमा जानुपर्छ, तपाईँको पनि नन्द होला, तपाईँको पनि भाउ।
तँ जस्तो बाजी भएर म पराईको घरमा जाँदिनँ, बुझिस् नि? 5 वर्ष भयो, 5 वर्षसम्म तैँले एउटा सन्तान दिन सकिनस्। तैँले जुन दिन यो घरमा आइस् त्यो दिनै मेरो बाबुआमालाई तैँले टोकिस्।
हरेकचोटि शब्द शब्दमा म यो घरमा प्रवेश हुने साथै तपाईँको बाबामा टोकी भनेर किन आरोप लगाउनुहुन्छ?
टोकेकी होस् त, टोकेको भन्नु परेन, टोकेकी होस्।
मेरो बहिनीलाई तैँले जवाल सवाल नगर। त खुर्को निस्केर जान्छस् कि गलत त्यार निकालौँ?
जाँदिनँ, जाँदिनँ।
जा, जा भन्छु त, जा भनेको सुन्दैनस्।
तपाईँसँग मेरो बिहे त जाँदिनँ, जाँदिनँ। जान पर्यो भने तँलाई मारेर जान्छु बरु, तँलाई मार्छु म।
उसलाई पठाउनु,
मेरो जिन्दगी बर्बाद बनाउने त, मेरो जिन्दगी बर्बाद गर्छस्।
उसलाई मात्रै जान भन, मलाई पनि जान देऊ। कति कराइरहेको के?
सोचेछस्? आजसम्म मैले तेरो पाउमा ढोगेर मैले शिरमा सजाएको थिएँ, तेरो नाउँको सिन्दुर पोते लगाएको थिएँ। यदि मेरो जिन्दगीमा कोही सौता आउँछ भने न त बाँच्छस् न त बाँचिस्।
सिन्दुर र पोते लगाउँदैमा पुरा श्रीमती हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
के गरेर हुन्छ त? के गरेर हुन्छ त?
श्रीमती हुनको लागि एउटा घर परिवारले चाहेको कुरा पनि पुरा गर्न सक्नुपर्छ। याद राखेस्, म यसै आएँ उसै आएँ, अब म पनि ज्यान जाला जाँदिनँ।
ए हो, तँबाट सन्तान भएन भने के गर्छस् नि?
के गर्नुपर्छ गरे हुन्छ,
तँबाट सन्तान भएन भने के गर्छस्?
जसरी हुन्छ। म त जस्तो बाँझी भएर बस्दिनँ के, म सन्तान भएर।
माथिबाट उत्पादन गरेर ल्याउँछस्? ए
अब झगडा नगर, तिमी भित्र हिँड, जा भाइलाई लिएर जा।
कहाँ जान्छौ? कहाँ जान्छौ? कहाँ जान्छौ? मलाई मार न त, मलाई मार न त, मलाई मार, ल मार, मार मलाई, मलाई मार। अनि त्यसपछि कहाँ जानुपर्छ जाऊ, यो घरबाट मेरो लास निकाल, त्यसपछि जानुपर्छ जाऊ।
अब योभन्दा बढी एक शब्द नबोल, एक शब्द पनि नबोल।
बोल्दिनँ, बोल्दिनँ म।
ए सोल्टी, तेरो दिदीले खुरुक्क लगेर जान्छस् कि तँलाई नि हुतारे निकाल्नु पर्यो?
तैँले मलाई निकाल्ने कि मैले तँलाई निकाल्ने, अब देख्छस् तैँले।
ए उल्टो मेरो घरमा आएर मै थर्को छस्, तेरो दिदीलाई लगेर जा, नत्र तेरो पनि यो घरबाट लास जाला। बहिनी।
लिएर जानुस्, कहिले पनि फर्काएर ल्याउने होइन तेरो दिदीलाई।
किन लिएर जाने? तपाईँहरूले जति पनि यहाँ गर्नु भएको छ नि सबै सन्तान नभएको कारणले गर्नु भएको छ। सन्तान नहुनमा महिलाको मात्र गल्ती हुँदैन, बुझ्नुभयो नि? एकचोटि तपाईँले भेनाजु, एकचोटि तपाईँ हस्पिटल गएर चेक गर्नुभएको छ? भन्नुहोस् त मलाई यो कुराको जवाब दिनुहोस्।
ओए हेलो,
तपाईँ हस्पिटल जानुभएको छ एकचोटि?
भयो, छोडिदे। हेर भाइ, आजसम्म जति यिनीहरूको अत्याचार सहेर बसे नि अब सहदिनँ। तेरो लोग्ने स्वास्नीलाई चिसो छेडीमा लगाएर थुन्छु, त्यसपछि चाल पाउलास्।
जा जा जा, जे गर्न सक्छस् गर, आइन्दा यो घरमा पाइला टेकिस् भने नि।
पक।
कान्छी भाउजू, यो घरमा जहिले यस्तै हो, झगडा दिनदिनै भइरहन्छ। तपाईँ टेन्सन नगर्नु ल, हामी छौँ त।
हुन्छ बाबु, तर एउटा कुरा, अब त्यो अलक्षिणे त निस्केर गइहाले। त्यो अलक्षिणे निस्केर गए तापनि म यसै खुसी हुनेवाला चाहिँ छैन। पहिला त्यसलाई डिभोर्स गर्ने, त्यस पछाडि मलाई कान्छी भाउजू भन्ने अनि प्यारी श्रीमती भन्ने है।
हेत्तेरिका भाउजू, हजुर किन चिन्ता लिनुहुन्छ के? त्यो गएपछि त्यसै डिभोर्स भएको हो कि? अब हाम्रो घर परिवारले स्वीकारेपछि तपाईँ हाम्रो भाउजू हो कि? तर मलाई एउटा भाइ चाहिँ चाहिन्छ है भाउजू।
भाइ त मैले अवश्य दिन्छु, तर कागजी रूपमा पनि डिभोर्स चाहिँ हुनै पर्छ है नानी। यो सबै नानीको हातमा छ।
कान्छी भाउजू हिँड्नु, चिसो तातो के खाने, हिँड्नु। दाइ।
जोरदार ताली दिउँ टेलिसिरियल रोशनी सौताको यो टिमलाई। सौताको टिमको लेखन निर्देशन सबै गर्ने हाम्रो बहिनी राधिका राउत हुनुहुन्छ। उहाँ दोहोरी गायिका पनि हो, उहाँलाई जोरदार ताली। उहाँकै छोरी सौताको लेखन निर्देशन, रोशनीको लेखन निर्देशन, आफ्नो नाम पनि रोशनी हो र छोरीले गर्नुहुन्छ। हाम्रो बाबुराम शाक्य सर, राधिका राउतको बुढा, सिरियलको बुढा, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। अनि देवर उहाँको गणेश छेत्री र अनि भाइ विकास श्रेष्ठलाई पनि हार्दिक सम्मान भने सौता ऋतु विमला उहाँको कान्छी सौता, उहाँलाई हार्दिक सम्मान गर्छु। राधिकाजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा। के भन्नुहुन्छ?
विशेष विशेष एकदमै धेरै धन्यवाद हजुरलाई, त्यसै गरी इन्द्रेणी टिम सबैजनालाई। आज यो पवित्र स्थलमा धेरै वर्षपछि फेरि पनि टेक्न पाएको छु। आजभन्दा 6 वर्ष अगाडि त्यतिखेर खासै धेरै मान्छेले त चिन्नुहुन्थेन, तर इन्द्रेणीबाटै जानी नजानी छत्रसाईसँग गीत गाएको थिएँ। अनि त्यो बेला माझी दाई पोखरा फेवातालमा त्यो गाउँदाखेरि एकदम डराएको थिएँ। अनि अर्को ठाउँमा थियो त्यतिखेर, अनि एकदमै हुन्छ नि कति रहरले आएको त्यो बेला पनि। अहिले सेकेन्ड टाइम फेरि यसरी आउने मौका मिल्यो। अनि हाम्रो युवराज सरलाई धेरै धेरै धन्यवाद यसरी मलाई यहाँ बोलाइदिनु भएकोमा। म पहिला त अब यसो जाने नजाने लाइभ दोहोरीहरू अनि मेरो एल्बमहरू पनि छ गरिरहेको मान्छे, तर पछिल्लो समयमा चाहिँ अब सिरियल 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 भन्दा भन्दै अब आफ्नो पेसै 5-6 वर्ष यसैमा भयो। र रोशनी सौता लगायत धेरैवटा दर्जनौँ सिरियल आफ्नै लेखक निर्देशकमा छ मेरो। धेरै कलाकारहरू पनि उत्पादन हुनुभएको छ, चलेको चलेको सिरियलमा हुनुहुन्छ धेरैजना। तर आज अलिकति अचानक जस्तै भयो है, हाम्रो हिजो मात्रै कुरा भएको थियो। अनि त्यही भएर सौता सिरियलको सौता चाहिँ उहाँ होइन, उहाँ खासमा यो क्यारेक्टरमा गाउँको जेठानी हुनुहुन्थ्यो, तर आज मेन सौतालाई चाहिँ हामीले माफी माग्न चाहन्छु। उहाँले भिडियो हेर्नुहुन्छ होला, उहाँलाई खबर गर्नै पाइएन किनकि हतारमा थियो। दाइलाई चाहिँ मैले अहिले भर्खर एकछिन फोन गरेँ, अब बहिनी अलिक अझै व्यस्त कलाकार हुनुहुन्छ, उहाँ बिजी हुनुहुन्छ होला भनेर मैले भनिनँ। अनि धेरैजना सौता सिरियलको टिम छुट्नु भएको छ। अनि हाम्रो सविता खड्का बहिनीलाई यहीँबाट सम्झिन्छु, अनि सौता सिरियलको मेरो ससुरा बुवा, मेरो भिनाजुलाई लगायत सबैजनालाई, अनि रोशनी सिरियलको मेन हिरो रोशन, अनि त्यसै गरी सम्झना बहिनी, सबैजनालाई धेरै धेरै सम्झना छ। यो भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। आज हामीले राम्रो गऱ्यौँ भने अर्कोचोटि पक्कै बोलाउनुहुन्छ, फेरि त्यतिखेर सबजना ग्रुपमा आउँला भन्न चाहन्छु। धेरै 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 एकदमै धेरै धन्यवाद हजुरलाई।
एकचोटि रोशनीलाई दिनुहोस् त।
मलाई त होइन, पहिला सुरुमा त यहाँ आउँदाखेरि यति सानो थिएँ कि म, अनि इन्द्रेणी तपाईँको गाउँदेखि नै हेरेको होइन। अनि विशेष गरी मलाई चाहिँ कृष्ण कँडेल सर भन्छ है, उहाँलाई देख्दाखेरि चाहिँ अनि उहाँले त्यो टुक्का यस्तो भन्न मन लाग्ने के, कस्तो सिक्न मन लाग्ने के, कस्तो फ्याट फ्याटी भन्नुहुन्थ्यो नि, मलाई पनि त्यस्तो सिक्न मन लाग्थ्यो, हजुरसँग भेट्न मन लागेको थियो। आज भेट्न पाइयो है, एकदमै खुसी छु म। अनि आज हामी रोशनी सिरियलको धेरैजना टिम हुनुहुन्न, सबैजनाले आज हामी यहाँ जान लाग्यो भन्दाखेरि चाहिँ हामीलाई पनि सम्झिनु होला है भन्नुभएको थियो। ल सबैजनालाई मैले यहीँबाट सम्झिन चाहेँ। हस्, धन्यवाद।
बाबुराम शाक्य सर, साँच्चै तपाईँ कस्तो नेचुरल रियालिटी, अहिले रुनु भएको छ कि जस्तो लागेको थियो।
नमस्कार। सर्वप्रथम त म यो इन्द्रेणी टिमलाई हृदयदेखि नै नमन गर्न चाहेँ। म अहिले तेस्रोचोटि, एकचोटि कान्छा सिरियलमा आएको थिएँ, त्योभन्दा पछाडि हामी नारीबाट पनि आएको थिएँ, अहिले चाहिँ तेस्रोचोटि आएको छु। सिरियलकै तर्फबाट मात्रै आएको छु। रमाइलो लागिरहेछ। म फेरि पनि यहाँ आउन पाउँदा।
तपाईँको खाट्टी बुढी कहाँ हुनुहुन्छ भन्नुहोस् त, आफ्नै श्रीमती।
मेरो खाँटीबुढी अहिले बालाजुमा।
यस्तो हेर्दाखेरि के भन्नुहुन्छ घर जाँदाखेरि?
खासै केही भन्नुहुन्न
खुसी हुनुहुन्छ?
अनि मेरो यो पेसा हो नि त, मेरो यो काम हो, काम र पेसालाई त नराम्रो मान्दैन होला।
धन्यवाद। आज भाइलाई सालोलाई मिलाउनु भएको छ आज दोहोरी गाउने होइन?
ल।
हो हो शाबास, आहै आहै आहै। हे कोही खुसी छन् कोहीको मन जल्दैछ, ए पेसा धन्दा के कस्तो चल्दैछ, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। कोही खुसी छन् कोहीको मन जल्दैछ, पेसा धन्दा के कस्तो चल्दैछ, जाडो आइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे सत्तुर धेर छन् सबको मन जल्दैछ, हे सौता रोशनी मजाले चल्दैछ, जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे सत्तुर धेर छन् सबको मन जल्दैछ, सौता रोशनी मजाले चल्दैछ, जाडो लागिरहेछ। ए आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे आमा छोरी खेल्या छौ चकाचक, ए मनी सिरियल हेरिदिन्छु भकाभक, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। आमा छोरी खेल्या छौ चकाचक, मनी सिरियल हेरिदिन्छु भकाभक, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे भाग्यै फुट्या सब खुसी खुसनी, कस्तो लाग्छ सौता र रोशनी, जाडो लागिरहेछ। ए आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। भाग्यै फुट्या सब खुसी खुसनी,
कथा सबको मन अडा छ, झर्को फर्को रिसाइनी कडा छ, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। तिम्रो कथा सबको मन अडा छ, झर्को फर्को रिसाइनी कडा छ, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे कस्तो कुरा गर्दैछौ मसित, ए म सोझी छु कान्छी हो छुच्ची त, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए कस्तो कुरा गर्दैछौ मसित, म सोझी छु छुच्ची हो कान्छी त, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे हेर्दाखेरि मेरो मन चुडायो, तिम्रो पोइको सातो नि उडायो, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मैले हेर्दा मेरो मन चुडायो, तिम्रो पोइको सातो नै उडायो, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे इन्द्रेणीमा आउँदा चाहिँ डढाको, ए कान्छी लिएर 5 वर्ष हराएको, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए इन्द्रेणीमा आएर डरायो, कान्छी लिएर 5 वर्ष हरायो, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे साथी भन्दा म हो चो हाइटमा, झन्डै पिसाब छोडिन पाइटमा, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। साथी भन्दा हो छु हाइटमा, झन्डै पिसाब छोडिन पाइटमा, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे दुईटी स्वास्नी ल्याउँदैनन् जातिले, ए पिसाब छोड्यो तिमीले कि साथीले, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए दुईटी स्वास्नी ल्याउँदैनन् जातिले, पिसाब छोड्यो तिमीले कि साथीले, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे गाली गर्यौ मलाई नि रिसै छ, साथीलाई गाली गर्नुभयो के? हे गाली गर्यौ मलाई नि रिसै छ, हेर भुइँमा अझै नि चिसै छ, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। गाली गर्यौ मलाई नि रिसै छ, हेर भुइँमा अझै नि चिसै छ, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे
तिमीलाई सही छौ नि, के माया लाउ ज्यानमा रहेछौ नि, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। क्यारी भनौ तिमीलाई सही छौ नि, के माया लाउ ज्यानमा रहेछौ नि, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे मारा भन्दै किन हो कराको, ए यिनले गल्ती गरे हो डराको, झझाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। मारा भन्दै किन हो कराको, यिनले गल्ती गरेर डराको, झझाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे हेर यता म कस्तो फुलेको, छेउमा रहेछ राम्रो फुल फुलेको, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हेर यता म कस्तो फुलेको, छेउमा रहेछ राम्रो फुल फुलेको, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे म पीडित हो अङ्गालो बेरा, आमा छाडी छोरीलाई नहेर, झझाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। म पीडित हो मलाई नै हेर, आमा छोरी छोडेर नहेर, झझाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे कुनै मेसो छैन मैले नि, तिम्री छोरी जिस्काउँछिन् जहिले नि, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। कुनै मेसो छैन मैले नि, तिम्री छोरी जिस्काउँछिन् जहिले नि, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे उसलाई के विकासलाई उतापट्टि पल्लो छेउमा बस्नेलाई है, हे उसलाई भेट्न घरबाट निस्के कि तिमीलाई चाहिँ के, हे उसलाई भेट्न घरबाट निस्के कि हुनेवाला बाउ भनी जिस्के कि, झझाडो लागिरहेछ।
हो र?
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। उसलाई भेट्न घरबाट निस्के कि हुनेवाला बाउ भनी जिस्के कि, झझाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे छनलाई त छन् सानो बाउ मेरो, ए छोरीसँगै बे गर्ने दाउ मेरो, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। छनलाई त छन् सानो बाउ मेरो, छोरीसँगै बे गर्ने दाउ मेरो, झझल्को लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे म के छोड्थे मायाको डोडालाई, ए छोरी मिलाउ साथीको छोरालाई, झझाडो लागिरहेछ। आज मलाई
यतिकोलाई ज्वाइँ राजा भन्दिनुस्, बिन्ती हजुर सासूमा बन्दिनुस्। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। यतिकोलाई ज्वाइँ राजा भन्दिनुस्, बिन्ती हजुर सासूमा बन्दिनु, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। स्याबा
हे मलाई रोजे सिधै बे गरिदिन्छु, ए छोरी रोजे ठाउँको ठाउँ मर्दिन्छु। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए मलाई रोजे सिधै बे गरिदिन्छु, छोरी रोजे ठाउँको ठाउँ मर्दिन्छु। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए हुन्न हजुर ठाउँको ठाउँ मर्नलाई, के समस्या छोरी बे गर्नलाई जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हुन्न हजुर ठाउँको ठाउँ मर्नलाई, के समस्या छोरी बे गर्नलाई जाडो आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे तिमीले बाटो मार्दिनु आसको, ए छोरी 17 तिमी छौ 50को। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए तिमीले बाटो मार्दिनु आसको, छोरी 17 तिमी छौ 50को। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे गर्यौ कुरा तिमीले खरो, ए दाइको उमेर भनिदियौ पिर परो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। गर्यौ कुरा तिमीले खरो, दाइको उमेर भनिदियौ पिर परो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए सत्य बोल्छु नभन बाठी, ए तिमी 50 दाजु चाहिँ 65। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए सत्य बोल्छु नभन बाठी, तिमी 50 दाजु चाहिँ 65। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे नभा बोल्छौ मेरो मन चस्क्या छ, हेर पुकु मसक्क मस्क्या छ। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। नभा बोल्छौ मेरो मन चस्क्या छ, हेर पुकु मसक्क मस्क्या छ। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
अलि सुहाउँदो भन्नु के। हे नबुझ्ने
कसम हो कि हे सासूसँग बोल्न नि लजा छु, तिम्री छोरी मुटुमै सजा छु, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। सासूसँग बोल्न नि लजा छु, तिम्री छोरी मुटुमै सजा छु, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ।
हे दिन रातै तपस्या गरे नि, मेरो छोरी दिदिन मरे नि, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। दिन रातै तपस्या गरे नि, मेरो छोरी दिदिन मरे नि, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे पार्यौ सासु यो मोटो चरर, उता छोरी रुन थालिन् धरर, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। यता मुटु पार्यौ नि चरर, उता छोरी रुन थालिन् धरर, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ।
हे मन पर्या भए ठिकै छ, अहिले अन्तिममा आएर के होइन, उसले हुन्छ भन्यो भने त ठिकै छ।
हुँदैन भन्छु नि त म त।
हे मन पर्या भए छोरी नै रोजा, तर एउटा कुरा कान खोलेर सुन।
अह भन्नुहोस्।
हे मन पर्या भए छोरी नै रोजा, हे तर मलाई ससुरा बाउ खोजा।
यो कुरो हुन्छ ल।
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। मन पर्या भए छोरी नै रोजा, तर मलाई ससुरा बाउ खोजा, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे शीतल भयो अब मन जल्दैन, यतिकोले चल्छ कि चल्दैन, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। शीतल भयो अब मन जल्दैन, यतिकोले चल्छ कि चल्दैन, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ।
हे भन्छौ तिमी ती बुढा खोजिदिन्छु, मेरो के जान्छ कृष्ण नै रोजिदिन्छु। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। भन्छौ तिमी ती बुढा खोजिदिन्छु, म पनि त कृष्णलाई रोजिदिन्छु, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे सौता साथमा सही बाटो हिँडिनौ, ग्रिन सिटीको साउ पाउँदा चिनिनौ, जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। सौता माथि सही बाटो हिँडिनौ, ग्रिन सिटीको साउ पाउँदा चिनिनौ, जाडो लागिरहेछ। होइन हजुर? आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी जजालको आइरहेछ।
हे तिम्रो नजर ऐदेखि त्यहीँ छ, उतातिर गएको के।
आहा हो हो।
ए कृष्ण रोज्छु नाम र दाम दुइटै छ, आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। अघिदेखि तिम्रो ध्यान
का पहिलाई सिधै ज्यान दिनीलाई क्यार छौ दाजु लान्छौ त यिनीलाई। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। अर्का पहिलाई सिधै ज्यान दिनीलाई क्यार छौ दाजु लान्छौ त यिनीलाई। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे जेठीसँग सम्बन्ध तोड्थे, हे राधा पाए कृष्णले के छोड्थे।
मारे है।
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। जेठीसँग सम्बन्ध तोड्थे, राधा पाए कृष्णले के छोड्थे। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे राधा कृष्ण नहोला खोटी, तिम्री छोरी बोल्छिन् रे एकचोटि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। राधा कृष्ण नहोला खोटी, तिम्री छोरी बोल्छिन् रे एकचोटि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे मनको कुरा जो कोहीसँग खोल्दिन, ए सुड्डासँग छोरी त बोल्दिन। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। मनको कुरा जो कोहीसँग खोल्दिन, सुड्डासँग छोरी त बोल्दिन। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए छोरी माइतै नसोच छिपम्ला, च्याल्ले कुखुरो टिपे झैँ टिपम्ला। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। छोरी माइतै नसोच छिपाउला, स्यालले कुखुरो टिपे झैँ टिपाउला। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे के सोच्या छौ अङ्गालो बेर्दिन, ए डाइरेक्टर हो तिमीलाई हेर्दिन। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। के सोच्या छौ अङ्गालो बेर्दिन, डाइरेक्टर हो तिमीलाई हेर्दिन। जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे डाइरेक्टरले के देख्यौ सपनी, ए इन्द्रेणीको सेकेन्ड म्यान म पनि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। डाइरेक्टरले के देख्यौ सपनी, इन्द्रेणीको सेकेन्ड म्यान म पनि। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे के के भयो यो धेरै बेरमा, पैसा सैसाको होइन क्या कुरो, नामसामको होइन। हे के के भयो यो धेरै बेरमा, हे अलि चित्त बुझेन उमेरमा। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। के के भयो यो धेरै बेरमा, अलि चित्त बुझेन उमेरमा। जाडो लागिरहेछ। आज
खुसी हुनु किन मन रिसको हो, छोरी 17 म भर्खर 20को हो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। चित्त बुझौ किन मन रिसको हो, छोरी 17 म भर्खर 20को हो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए वान थेरापी तेल दिन्छन् मालिसको, ए कति दुख्या होला ज्यान 40को। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए वान थेरापी तेल दिन्छन् मालिसको, कति दुख्या छ 40को। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे किन कुरा बुझ्दिनौ गोरीले, जे जे भन रुचाइछिन् छोरीले। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। किन कुरा बुझ्दैन गोरीले, जे जे भन रुचाइछिन् छोरीले। जाडो आइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे के के भन्न लाउँदैछौ पेलेर, छोरी दिन्न दोरी खेलेर। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। के के भन्न लाउँदैछौ पेलेर, छोरी दिन्न दोरी खेलेर। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
जोरदार ताली दिउँ हरि थापा, सीता थापा, इन्द्रा गोले लगायतको टिमलाई। निकै मिठो गीत हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा रोशनी सौता सिरियलका टिम, यहाँलाई हार्दिक सम्मान छ। पहिला सिरियस बनाउनु भयो, रुवाउनु भयो, अहिले यसरी हँसाउनु भयो कि राधिकाजी तपाईँ कति कडा दोहोरी गाउनु हुँदो रहेछ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा।
हजुर, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अब लगभग 4-5 वर्ष भइसकेको थियो गीत नगाएको, अनि हुन त त्यस्तो खत्रै गाउने म गायिका चाहिँ हुँदै होइन। गायिका बन्छु भनेर यो इन्डस्ट्रीमा आएको थिएँ, तर गीत जतिवटा निकाले नि फलप भएको भइ गऱ्यो। अनि त्यस पछाडि सबै आफै जान्ने भएर क्या लेखक हुन्छ नि, सबै शब्द लय सबै आफै बनाउने भएर नि होला, जतिवटा निकाल्छु त्यतिवटा फलप। अनि त्यस पछाडि फेरि एउटा गीत फलप हुन्छ, फेरि सिरियलतिर लाग्ने गर्दा गर्दै अहिले सिरियलमा राम्रो टिकाउ छु होइन, टिकाउ पनि छु बिकाउ पनि छु, तर यता गीतमा चाहिँ खासै छैन। अनि बले आएको सबैले ताप्ने भने जस्तै चल्नु पऱ्यो कि इन्द्रेणीमा आयो यो गीत चल्नु पऱ्यो, फेरि अर्काले बोलायो भने एक दुई वचन लगाइदिइहाल्छु म फेरि। अनि चले बेला सबैले बोलाउने, नत्र भने राधिकाले गीत गाउँछ भन्दै बिर्सिने कि, गाएको हो नि त नि पहिला पनि चल्या हो, तर हजुरले सम्झिनु भयो, धेरै धेरै धन्यवाद होइन।
तर हामीले सम्झ्यौँ नि त तपाईँलाई।
कहिलेकाहीँ गाउन मन लाग्छ।
खास गरी मैले युवराजलाई मेरो नामबाट जुट्ने राधिकाहरू जति हुनुहुन्छ ल्याउनुहोस् भनेको थिएँ।
हजुर, एकदमै धेरै खुसी लाग्यो मलाई, आउने मन थियो, धेरै खुसी लाग्यो। अनि गीत अब मैले खासै राम्रो गाइनँ होला, अब कस्तो गाएँ माफ गर्नु होला भन्न चाहन्छु। अब जानी जानी यस्तो आफू भर्खरको हुँदा हुँदै छोरी कसले दिन खोज्छ होला होइन, अनि के गर्नु, खाली मान्छे देख्ने हुन्न आफूलाई, तपाईँ मन परेकै हो, अब बिचरा छोरी भन्नुभयो अनि अलिक कस्तो दुःख त लाग्यो गीतमा। तर
युवराजजी के हो कुरा?
धेरै धेरै धन्यवाद छ। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने देश तथा प्रदेशमा रहनुहुने नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति म उच्च सम्मान व्यक्त गर्दछु र यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँ सबैलाई हृदयदेखि उच्च सम्मान छ। हाम्रो एलबी टन्डन सर, उहाँलाई पनि सम्मान छ। त्यसै गरी यहाँ धेरै सबैलाई मेरो एकदम उच्च सम्मान छ र विशेष गरी रोशनी सिरियल राधिका राउत सौता, म वास्तवमा उहाँको सिरियलहरू हेरेर प्रभावित पनि छु। मेरो बाबु नानीहरूले पनि हेर्छन् अनि उनीहरू खुसी हुन्छन् र वास्तवमा उहाँ दोहोरी पनि गाउनुहुन्छ भन्ने मलाई थाहा थियो र मैले उहाँलाई दोहोरी गाउनको लागि ल गाउन त दोहोरी भनेर भने हामीले दोहोरी एउटा विषयवस्तु चयन गरेर विषयवस्तुमा छिरेर गाउने प्रयास गरेका हौँ। नानीलाई मेरो एकदम माया छ, खासै त्यस्तो होइन, म त्यसरी स्यालले कुखुरा टिपे जस्तो टिप्नेवाला छैन तपाईँलाई।
त्यो त हुनै सक्दैन नि, होइन होइन हुनै सक्दैन नि।
र एउटा कुरा राधिकाजीलाई विशेष विशेष धन्यवाद म दिन चाहन्छु। उहाँको यति अब्बल क्षमता, आमा छोरीकै अब्बल क्षमता, यो टिमकै अब्बल क्षमता छ। किनभने त्यस्तो सिरियलमा एकदम साँच्चीकै हो क्यारे जस्तै गरेर हामीलाई सबै यहाँ दर्शकहरूलाई मोहित बनाइदिनु भयो। र अहिले दोहोरी पनि त्यस्तै आकर्षक। मलाई हेर्नुहोस् त, छोरी त यति छेक्नुभयो कि यति छेक्नुभयो, तर वास्तवमा दर्शकहरू छोरीसँगको सम्बन्ध अब मेरो के हुन्छ कसो हुन्छ तपाईँहरूले थाहा पाउनुको लागि फेरि अर्को प्रस्तुति हाम्रो हुन्छ, त्यतिखेरसम्म प्रतीक्षा गर्नुहोला। त्यति बेलासम्म छोरी सायद युवराजसँग कतै नजिक भइसके पनि हुनसक्छ, तपाईँहरू धैर्य गर्नुहोला। राधिकाजीलाई विशेष विशेष धन्यवाद दिँदै कृष्ण कँडेल सरलाई पनि धन्यवाद, प्रतिमा भाउजूलाई पनि धन्यवाद, सबै सबै हाम्रो कलाकार टिम, हाम्रो प्राविधिक सेक्टरको टिम साथीहरू सबै सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आज धेरै धन्यवाद छ युवराजजी। बलराम दाई, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
आज 2082 साल माघ महिनाको 26 गतेका दिन इन्द्रेणीमा यो कार्यक्रम हेर्न पाउँदा, देख्न पाउँदा र आज 25-30 जना बिमारीहरू लिएर आएर यो कार्यक्रम हेर्न पाउँदा यो पनि एउटा भाग्य हो। बिमारीहरूको लागि मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरेका, क्यान्सर र मेरुदण्ड पक्षघात भएका हाम्रो बिमारीको लागि कृष्ण कँडेलज्यू भनेको बुवा हुनुहुन्छ, उहाँको अर्धाङ्गिनी उहाँ चाहिँ आमा हुनुहुन्छ हाम्रो लागि, र अर्को बुवा भनेको चाहिँ डाक्टर र नर्स हुनुहुन्छ। बुवा आमाले जन्म दिएर पालपोषण गर्नुभयो, ठुलो भयो, हाम्रो मृगौला फेल भयो, अब हामी कसरी बाँच्ने भन्ने सिलसिलामा अब हाम्रो देश नेपालमा आन्दोलन नगरेसम्म, विरोध नगरेसम्म केही पनि हामीले पाइँदैन। यो पूर्वदेखि र अहिलेसम्म पनि चल्दै आएको छ। त्यही भएर हामीले 2079 सालमा मृगौला पीडित सरोकार समाज नेपालको संस्था खुलेर मृगौला बिमारीलाई डायलिसिस निःशुल्क दिनुपर्छ, प्रत्यारोपण निःशुल्क दिनुपर्छ, औषधि उपचार बाबतको मासिक भत्ता दिनुपर्छ भनेर हामीले विरोध गर्दै गर्दै आयौँ र स्वास्थ्य बिमा पनि लागू गर्नुपर्छ र 1 लाखको स्वास्थ्य बिमा नपुगेर थप 1 लाखको स्वास्थ्य बिमा कडा रोगका बिमारीहरूलाई दिनुपर्छ भनेर हामीले जति माग राख्दै आयौँ त्यति सरकारले दिँदै आउनुभयो, दिइरहनु पनि भएको छ। तर बिचबिचमा कुनै मन्त्रीहरूले, बिचबिचमा कुनै अधिकृतहरूले हामीले सेवा पाएको सेवालाई पनि उहाँले कार्यविधि नै चेन्ज गरेर चाहिँ नदिने, यस्ता बिमारी नदिने, यस्ता नदिने भनेको हुनाले आज नेपाल सरकारले जहाँ जहाँ हेमोडायलिसिस दिइरहेको छ त्यो बाहेक नेपाल सरकारले नसकेर प्राइभेट संस्थालाई पनि हेमोडायलिसिसको अनुमति दिनुभएको छ, सिएपिडी डायलिसिसको लागि अनुमति पनि दिनुभएको छ।
कसले गर्यो त्यस्तो भनिदिनुहोस् न।
तर अनुमति त दियो, उहाँहरूले खुल्नुभयो। जस्तो लोकबहादुर टन्डन सर हुनुहुन्छ यहाँ, उहाँ ग्रिन सिटीको अभिभावक हो, उहाँ फाउन्डर पनि हो र उहाँले आज 2 वर्ष भइसक्यो 2.5 करोड रुपियाँ यो स्वास्थ्य विभागले दिएको छैन। अहिले वर्तमान जेनजीको सरकारपछि रहनुभएका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई र स्वास्थ्य मन्त्री सुधा गौतमज्यूलाई र कार्यकारी निर्देशक स्वास्थ्य बिमाका रघुराज काफ्लेज्यूलाई हामीले कतिपटक भने, अहिले त रघुराज काफ्लेज्यू उहाँ चाहिँ रिटायर जानुभयो र अहिले चाहिँ कृष्ण प्रसाद पौडेलज्यू आउनुभएको छ, उहाँसित पनि आज हामीले वार्ता गऱ्यौँ र स्वास्थ्य बिमा 1 लाखको स्वास्थ्य बिमा नेपाल सरकारले दिएको छ, जनताले 3500 रुपियाँ दिएको छ 1 लाखको स्वास्थ्य बिमा पाउनुहुन्छ भनेर, तर सरकारले 10,000 रुपियाँ कु पेमेन्ट लिइरहेको छ। अनि त्यो 3,500 रुपियाँ बिरामीसित बिमा खोल्दाखेरि त्यो पनि लिएको छ। यता बिमारीलाई भन्ने तपाईँहरूले चाहिँ 1 लाखको स्वास्थ्य बिमा पाउनुहुन्छ भन्ने, अरू जनतासित 13,500 रुपियाँ लिइरहेको छ। र अहिले गएको पूर्व स्वास्थ्य मन्त्रीज्यूले कडा रोगका बिमारीलाई थप 1 लाखको स्वास्थ्य बिमा दिनुभएको थियो, त्यसमा कुपेमेन्ट लिन पाइन भनेर चाहिँ भनिएको छ, कार्यविधि पनि बनेको छ, तर अस्पतालहरूले लिएका छन्। सरकारी अस्पतालले कुपेमेन्ट 10% लिन्छ भने प्राइभेट अस्पतालहरूले 20% 20% चाहिँ कुपेमेन्ट लिइरहेको छ। यसैको सिलसिलामा औषधि उपचार बाबतको मासिक भत्ता बिमारीहरूले पाउँदै आएका थिए, यसमा पनि पहिला वर्ग छुट्याइएको थिएन, अहिले धनी र गरिब वर्ग छुट्याइएको छ। म पनि मृगौला रोगी हो, अरू पनि मृगौला रोगी हुनुहुन्छ, यस्तो रोग कसैलाई पनि नलागोस्। यो रोग लाग्यो भने तपाईँ 10 तलाको बिल्डिङ भए पनि, तपाईँको 2टा बिल्डिङ भए पनि, 6वटा तपाईँको गाडी भए पनि, तपाईँको 5 वर्ष 10 वर्षमा सबै सकिन्छ। लास्टमा तपाईँ गएर चाहिँ त्यो धनी मान्छे पनि गरिब हुन पुग्छ। के नेपाल सरकारले सबैलाई नै गरिबी बनाउने हो, सबैलाई नै सुकुम्बासी बनाउने हो भने धनी र गरिबको वर्ग चाहिँ छुट्याउनुहोस्, नत्र भने गरिबलाई धनी बनाउने हो भने यो वर्ग चाहिँ नछुट्याउनुहोस्। र उहाँले 2 करोड रुपियाँ पाउनुभएको छैन। फागुनको 1 गतेबाट ग्रिन सिटी अस्पताल हेमोडायलिसिस गर्ने अस्पताल चाहिँ बन्द हुँदैछ। यसको जिम्मा कसले लिन्छ? नेपाल सरकारले लिन्छ। उहाँ 15वटा मिसिन छन्, 15वटा मिसिन 4 सिफ्ट चल्छ। 4 सिफ्ट चल्दाखेरि कतिजना रोगीहरू हुन्छन् हेर्नुहोस्। अब त्यसलाई चाहिँ डायलिसिस कसले दिने? र आरोग्य प्रतिष्ठानमा 35वटा मिसिन छन्, 35वटा मिसिन 4 सिफ्ट चल्छ। 4 सिफ्ट चल्दाखेरि त्यहाँ चाहिँ अब हेमोडायलिसिस कसले दिने? त्यो कृष्ण कँडेलले सधैँ सधैँ एउटा बिमारीलाई 20,000 दिएर नि 20,000 सक्यो, बिरामीले भाडा तिर्न सकेन, औषधि किन्न सकेन, 3 महिनामा फर्केर फेरि यहीँ कृष्ण कँडेलसितै आउँछन्। कति चाहिँ मसित आउँछन्, अध्यक्षज्यू हजुरले भनिदिनु हो भने उहाँले दिनुहुन्छ भनेर भन्छन्, मसित रुन्छन्, म पनि रोइदिन्छु, उहाँले कति दिने, उहाँले दिइरहनु भएको छ। त्यही पनि आज हामी बाँच्ने कसले? आज हामीलाई बाँचेको कसले? हामीले दिएको ट्याक्सबाट नेपाल सरकारले हामीलाई बचाएको। कृष्ण कँडेलले त कसैसित ट्याक्स लिनुभएको छैन। आफ्नै गाना गाएर, आफ्नै हिम्मत देखाएर, आफ्नै प्रगति देखाएर, आफ्नो शक्ति देखाएर, आफ्नो दिमाग देखाएर सब कुछ यो चाहिँ संस्था खुलेर यसमा आएको 2 पैसा कसैले दान दिएको पैसा यति पैसा भए मलाई पुग्छ, अरू पैसा मलाई चाहिँदैन, यो भएको अरू पैसा मैले चाहिँ रोगीहरूलाई नै दिन्छु भनेर खालि मृगौला रोगी मात्रै होइन, मृगौला रोगी, क्यान्सर, मेरुदण्ड पक्षका दीर्घ रोगी, यस्ता 8वटा प्रकारका रोगीहरू कोही चाहिँ फिस दिन गएका छन् कलेजमा पढ्नको लागि, तिनको पैसा छैन भने त्यो पनि दिनुहुन्छ। कोही सुकुम्बासी छन् भने त्यसलाई पनि दिनुहुन्छ, कोही झुपडीमा बसेका छन् त्यसलाई पनि दिन्छ, कोही चाहिँ बाढी पीडितलाई पनि दिनुहुन्छ, पहिरो पीडितलाई पनि दिनुहुन्छ। उहाँले चाहिँ जो जति जो गर्न सक्नुभएको छ यस्तो व्यक्तिलाई नेपाल सरकारले सम्मान गर्दैन। मैले पटक पटक भनेको थिएँ नेपाल सरकारले सम्मान गर्नुपर्छ कृष्ण कँडेलज्यूलाई र डाक्टर पुकार चन्द्र श्रेष्ठले भनेर मैले कुरा राखेको थिएँ। राष्ट्रपतिसित कुरा राखियो र राष्ट्रपतिज्यूले हाम्रो डाक्टर पुकार चन्द्र श्रेष्ठलाई भदौको 23 गतेको दिन भिरकुटी मण्डपमा भव्य र सभ्यका साथमा त्यहाँ उहाँलाई चाहिँ हामीले सम्मान गर्न पाइयो। आज कृष्ण कँडेलज्यूलाई पनि नेपाल सरकारले यसरी नै सम्मान गर्ने हो भने हामी अरू उच्च हुने थियौँ। कृष्ण कँडेल उच्च होइन, हामी उच्च हो भने हामीले सोच्यौँ, किनभने हाम्रो सर्वथोक नै उहाँ हुनुहुन्छ। हामीलाई जे परे पनि दुःख परे पनि सुख परे पनि उहाँसित नै कराउने हो। अब भोलि नेपाल सरकारले यो फागुनको 1 गतेबाट हेमोडायलिसिस बन्द भयो भने अनि बिमारी मर्ने। त्यही भएर आज हामीले चाहिँ विरोध प्रदर्शन राखेका थियौँ। अहिले जेनजीको सरकार आएपछि आजसम्मको डाटामा अर्थ मन्त्रालयले 14 अरब 83 करोड रुपियाँ स्वास्थ्य बिमा बोर्डलाई दिएको छैन। नर्सिङ महाशाखा टेकुको कार्यकारी निर्देशक कोमिला निरौलाज्यूलाई पनि दिएको छैन। यहाँको कृष्ण प्रसाद पौडेलज्यूलाई पनि नदिएको कारणले यहाँहरूले सिएपिडी डायलिसिसको पैसा उहाँहरूले पाउनुभएको छैन, डायलिसिस गरेको पैसा पनि पाउनुभएको छैन। जब अर्थ मन्त्रालयले पैसा दिँदैन, हाम्रो सारा जो सम्पत्ति हो, हामीले जो कमाएका छौँ, जसले पनि जो कमाएको छ, जसले पनि जो ट्याक्स दिएको छ, यहाँ कृष्ण कँडेलज्यूले यत्रो जो गर्नुभएको छ नि, यही पनि सरकारले ट्याक्स लिन्छ। प्रत्येक यहाँलाई जति कर्मचारी राख्नुहोस् छ त्यति कर्मचारीको ट्याक्स नेपाल सरकारले लिन्छ। कृष्ण कँडेलज्यू यो संस्थाको नाममा ट्याक्स लिन्छ। त्यही भएको हुनाले हाम्रो ट्याक्सको पैसा उहाँले राख्ने अनि जो कार्यविधि बनाएको छ त्यो ट्याक्सको पैसा कहाँ कहाँ खर्च गर्ने भन्ने सम्बन्धमा त्यो सबै कुरा छ। त्यो अहिले नदिएको कारणले आज हामीले विरोध प्रदर्शन गऱ्यौँ। स्वास्थ्य बिमामा 10% लगाएको छ, प्राइभेटमा 20% लगाएको छ, यसको अन्त्य गरियोस् एक नम्बरमा राख्यौँ। दुई नम्बरमा सिएपिडी डायलिसिस गरेका र हेमोडायलिसिस गरेका बिमारीको बिल भुक्तानी गरियोस् भनेर हामीले राख्यौँ। अरू कडा रोगका बिमारीलाई जो धनी गरिब भनेर जो वर्ग छुट्याउन खोजिएको छ त्यो वर्ग नछुट्याइयोस् भनेर हामीले चाहिँ यो चाहिँ हामीले आज चाहिँ ज्ञापन पत्र बुझायौँ र हामीले विरोध प्रदर्शन गऱ्यौँ। र आज यहाँ कृष्ण कँडेलजीसित हात जोडेर उहाँसित बिन्ती गरेर, सर हामीले त बहुत करायौँ, बहुत सुन्यौँ, अरू मिडियाले त पैसा लिन्छ, पैसा नदिएसम्म कुनै पनि मिडियाले प्रचार गर्दैन। हिजो पनि मैले कुरा गरेँ सुदाता गौतमसित, तपाईँले अब यो सबै डायलिसिस पाउनुहुन्छ भने भन्नुहुन्छ, तर गोर्खा पत्रमा निकालिदिनुहोस्, डायलिसिस गरेको पैसा सबैले पाउँछ, सेपिटी गरेको पैसा सबै संस्थाले पाउँछ, औषधि जसले सप्लाई गरेको सबैले पाउँछ भनेर गोर्खा पत्रमा निकालिदिनुहोस् भने गोर्खा पत्रमा निकालिदिनु भनेर त्यो सरकारी गोर्खा पत्र हो, अरू मिडिया त होइन। त्यही भएर हामीले चाहिँ कृष्ण कँडेलज्यूलाई चाहिँ भनेर तपाईँको च्यानलको मार्फत पुरा विश्वले हेर्छ, 146 कन्ट्रीले हेर्छ, त्यही भएको हुनाले तपाईँले प्रकाशित गरिदिनुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ नम्र निवेदनको साथमा हामी यहाँ सम्पूर्ण मृगौला पीडित र सिएपिडी डायलिसिसका अभिनेता उहाँले जुन भूमिका खेल्नु भएको छ। उहाँले जुन पैसा नपाएको हुनाले उहाँ पनि आउनुभएको छ।
यसलाई हार्दिक स्वागत। दोहोरी कस्तो लाग्यो?
वास्तवमा यो दोहोरी कार्यक्रम मलाई धेरै नै मनपर्छ। म धेरैचोटि आएको छु यो कार्यक्रममा। विशेष गरेर आजको चाहिँ राधाजीले जुन किसिमबाट चाहिँ प्रस्तुति देखाउनु भएको छ, तपाईँहरूको आमा छोरीको जुन चाहिँ एउटा सिरियल छ, त्यो सिरियलले त म भावुकै भएँ होइन। तपाईँहरूले जुन देखाउनु भएको सिरियल छ, त्यो सिरियल चाहिँ वास्तवमा रियालिटीमा पर्छ र त्यस्तो नभइदियोस् अबको दिनहरूमा भन्ने एउटा जनचेतना जुन दिन थाल्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँले देखाएको यो टेलिफिल्ममा म अलिक खुसी पनि भएँ र एकचोटि तपाईँहरू चाहिँ चाँडै मसँग एकचोटि ग्रिन सिटीमा सम्पर्क गर्न आउनुहोला र हामी एकचोटि त्यहाँ ग्रिन सिटीमा बसेर के गर्ने भन्ने विषयमा पनि हामी चाहिँ छलफल गरौँला। र यो आजको यो कार्यक्रममा हाम्रो युबराज चौलागाई, तपाईँ पनि महाकै खेलाडी नै हुनु रहेछ, मैले बुझेँ। यस्तो खेलाडी चाहिँ यति धेरै त मैले बुझेको थिइनँ, बुझेको त थिएँ, तर आज अलिक गहिराइमा केही चिज पाउन त अति मेहनत गर्न खोज्ने हो, तर पाउन चाहिँ सक्नु भएन क्या तपाईँ। तर तपाईँलाई धेरै धेरै बधाई छ। र यो यसरी नै पैसा ठुलो कुरा होइन, तपाईँको एकचोटि चाहिँ ग्रिन सिटीमा आउनु होला, म चाहिँ तपाईँको होलबडी एकचोटि हेरिदिन्छु अब फेरि है त। यही कुराहरू राखेँ। र आगामी दिनहरूमा यो इन्द्रेणीसँग ग्रिन सिटी हस्पिटलले सहकार्य गर्ने विषयमा मैले कृष्णजीलाई धेरैचोटि भनेको छु। मृगौला पीडितहरूको विषयमा त अब उहाँले अघि बलरामजीले भनि पनि सक्नु भएको छ होइन। वास्तवमा मानिसलाई तिनवटा रोग नलागोस् भन्छु मैले, एउटा क्यान्सर, ब्रेन ह्यामरेज र अनि मृगौला पीडित। यो तिन रोग लागिसक्यो भने मान्छेको जिन्दगी त्यो गयो भनेर जाने हुन्छ। त्यो हामी फेरि फर्केर बाँचिन्छ, फेरि गर्न केही सकिएला भन्ने खालको कुरा हुँदैन। यो किडनी फेलर भइसकेपछि कि त यसलाई चाहिँ ट्रान्सप्लान्टमा जान पर्यो, ट्रान्सप्लान्टमा जान सकिएन भने यसको जिन्दगी भनेको त्यही हप्ताको 2 दिन 3 दिन डायलिसिस गर्ने र त्यो पीडा के हुन्छ भन्ने कुराहरू त मैले देखेको छु है। अब म आफूले के भनौँ। र विशेष गरेर हाम्रो यो किडनी पीडितको अध्यक्ष हाम्रो बलराम सुवेदीजीलाई धेरै धेरै धन्यवाद। तपाईँ धेरै राम्रो काम गरिरहनु भएको छ, संस्थालाई बलियो तरिकाबाट लिएर हिँड्नु भएको छ। सरकारले गर्न के पर्ने थियो भने मेरो सुझाव, दिनमा सयौँ मृगौलाहरू जलेर गइरहेका छन्। डेथ बडीबाट कति मृगौला मान्छेले चाहिँ दान गर्थे होला, कानुनै बनाइदिएर यसलाई चाहिँ लागू नै गरिदिने हो भनेदेखि कति किडनी चाहिँ ट्रान्सप्लान्ट गरेर मान्छे बाँच्न सक्थे। स्वेच्छा त अब अहिले म आफूले मृत्युपरान्त मैले 8वटा दान अङ्गदान गरिसकेको छु मैले, र यो अङ्गदान गरेर केही फरक पर्दैन। मृत्यु नै भइसकेको शरीरबाट निकालिने अङ्ग अरूलाई चाहिँ काम लाग्छ भने हामीले चाहिँ अरूलाई दिनुपर्छ, मेरो चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने त तपाईँहरू सबैले चाहिँ यो गर्नुपर्छ। कति चाहिँ मान्छेहरूको चाहिँ आँखा दान गर्नुपर्ने ठाउँमा आँखा दान गरिदिँदाखेरि पनि कति मान्छेले देख्न पाउँछन्। किडनी ट्रान्सप्लान्ट गरियो भने कति मान्छेले चाहिँ तपाईँको मान्छेलाई चाहिँ डायलिसिसमा जान पर्दैन। धेरै रोगहरू छन्, 8वटा रोगहरूमध्ये अब सबैको व्याख्या गर्दा टाइम पनि बढी लाग्छ। त्यस भएको हुनाले म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीको कार्यक्रम हेरेर पक्कै पनि यहाँबाट जाने सुझावहरूलाई तपाईँहरूले चाहिँ पक्कै पनि मनन गर्नुहुनेछ भन्ने मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यो आजको कार्यक्रम धेरै भव्य र सभ्य भएको छ। आज 4वटा दोहोरीमा बस्ने मौका पाइयो र यसरी बेला बेलामा म आइरहन्छु र हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्नको लागि म विनम्र अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। मृगौला पीडित सरोकार मञ्चका अध्यक्ष बलराम सुवेदी र समाजसेवी ग्रिन सिटीका डाइरेक्टर एलबी टन्डन, उहाँको भनाइ। एकजना प्रतिभा आउनु भएको छ। नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम कृष्णा खत्री। म गीतबाटै मेरो घर र ठेगाना बताउन चाहन्छु।
ल भन्नु।
हे दैलेखबाट बाँकेमा झरेको, बाँकेमा झरेको, यसु खिरी साह्रै मन परेको, सरर कोइला खानीमा। शङ्कर साई शङ्कर यो पापी जिन्दगानीमा। शङ्कर साई शङ्कर यो पापी जिन्दगानीमा। हे दम सुगर र डिप्रेसनले भित्रै छ, म त आशा लिएर आइरहेछु, धन झुलेको छ। कहाँ जाम कहाँ जाम भइरहने मन डुलेको छ। कहाँ जाम कहाँ जाम भइरहने मन डुलेको छ। कृष्ण कँडेल दाई भाउजूलाई फेरि नमस्कार भन्न चाहन्छु। म रोडमा कपडा बेच्थेँ, हाम्रो घर दैलेख हो। अहिले घर छोडेर आएको 22 वर्ष भयो। अनि मलाई मावलीहरूले चौतिर हालिदिनु भयो। त्यसपछि 4वटा छोरी थिए, म सानो छोरी दुध खाने लिएर आएर आइराखेको थिएँ। अनि म उता गइसकेपछि म भन्थेँ, टिकै नलाउने ठाउँमा मलाई हालिदिनु भएको छ बाहुन क्षेत्रको छोरीलाई भनेर म धेरै रुन्थेँ। पहाडमा भन्थेँ, छोरीको धन हुँदैन अनि छोराको मात्रै धन हो, भैँसीको वन हो भन्नुहुन्थ्यो दैलेखमा। अनि म बलट निमुन्या भयो। कोरोनाभन्दा अगाडि इन्द्रेणी धेरै हेर्थेँ। मैले भन्थेँ म त्यो ठाउँमा पुग्न सकुला कि नसकुला भन्थेँ। तर अहिले चर्चले छोरालाई उहाँ चण्डीगढ पढाइदिनु भएको छ। म दम सुगर डिप्रेसनले गर्दाखेरि मलाई धेरै दबाई खानुपर्छ। मभन्दा पनि कति रोगी आउनुभएको रहेछ। मलाई यो ठाउँमा आएर मलाई चित्त बुझेको छ, किनभने म एउटा क्यारेटमा केरा बोकेर आफूलाई औषधि खान्छु। छोरो चाहिँ चर्चले पढाइदिनु भएको थियो 2 वर्ष।